पनि दिनुभयो उहाँले होइन। अब के भन्नु, म त बेङ्गलोरबाट आएको घन्टीलाई जिताउनु।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ बेङ्गलोरदेखि?
म भर्खरै गएको थिएँ, दसैँ तिहार पछाडि गएको थिएँ। फेरि मेरो देशले परिवर्तन चाहियो, त्यही भएर मेरो मनले मानेन। म मेरो पैसा खर्च गरेर पर्सनल टिकट गरेर म प्लेनमा इन दमक जय घन्टी, त्यही भएर एकदम बजाउने हो, एकदम बजाउने हो।
घन्टी बजाउनलाई आउनुभयो यहाँनिर।
तर भोट दिँदाखेरि कसैले रद्द नगर्नु। भोट भनेको फेरि फेरि मतलब टाइममा आउँछ, छिटै आउने होइन नि त। त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु जय घन्टी।
तपाईँले योभन्दा पहिले पनि मतदान गर्नुभएको थियो?
नै, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो घन्टी।
फर्स्ट भोट तपाईँले यसपाल घन्टीमा हाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के नै त्यस्तो छ? घन्टीमा के छ त्यस्तो?
घन्टीमा छ नि। अब उहाँले अब देशको परिवर्तन चाहेर आउनु भएको छ, देशको लागि हामीले परिवर्तन खोजेको, त्यही भएर एकदम मनैबाट जय घन्टी।
जय घन्टी।
हजुर जय घन्टी।
यतिखेर बालेन शाह त्यसो भने यहाँबाट जितेर जानुपर्छ भन्ने हो।
जित्नुहुन्छ, जितिसक्नुभयो, जितिसक्नुभयो।
100% जिताउनु पर्छ, जिताउनु पर्छ।
21 गते किन पर्खेको हामीले, जितिसक्नुभयो।
अनि यहाँ त अनि उहाँभन्दा पनि महाशिर पनि हुनुहुन्छ नि त, अनि पटक पटक प्रधानमन्त्री जस्तो पदमा जित्नुभएको।
ए शेरलाई चिनिँदैन हामी, अब शेरलाई
हामीलाई उहाँसँग हामीलाई अब हामी चिन्जान छैन होइन, तर हाम्रो तर्फबाट बालेन सरले जितिसक्नुभयो। बालेन दाई हाम्रो दाई होइन दिदी, यो ठाउँको हाम्रो भेनाजु हो। हाम्रो त बालेन दाई त भेनाजु पो हो त।
भेनाजु भन्नुहुन्छ।
अनि दिदी हाम्रो ठाउँको साली नाताले दिने भेना त दिदी हाम्रो ठाउँको हो नि त, सबिना काफ्लेज्यू।
सालीको नाताले पनि दिनु पर्यो। होइन, नाता अब नाताहरू भनेको आफ्नो ठाउँमा छ होइन, तर परिवर्तन चाहिएको हो।
भेना भएकै नाताले भोट दिनुभएको हो?
त्यसो त होइन, हाम्रो भेना दाजु भनेको त आफ्नो आफ्नो हुन्छ, आफ्नो रिलेसन भनेको। तर मैले मनैबाट चाहिँ बालेन दाईलाई जिताउने, हामी जिताउँछौँ भने। साथीहरू पनि बोल न हौ।
यहाँ होइन बोल्यौँ त, जे घन्टी, जे घन्टी
हामी त घन्टी हो, हामी त अलरेडी घन्टी हो, कसैले नभने हामी एकदम घन्टी हो, क्लियर घन्टी हो।
होइन, परिवर्तन चाहिएको हो भने चाहिँ घन्टीमा चाहिँ भोट लाउनै पर्छ।
जस्तै नि झापामा यहाँ सुन्नु न, छोराछोरी चाहिँ बालेनलाई भोट हाल्ने, आमा बुबाले चाहिँ ओलीलाई भोट लाउने भन्छन् नि।
ल मेरो मम्मी कुरा सुन्दिनँ, मम्मीलाई भन्छ, मम्मी भोट दिनु भनिदिनु त।
होइन, आमा बुवालाई पनि हामी फकाइसकेको छौँ, आमा बुवाले पनि ल भन्नु भएको छ, उहाँहरूले पनि अस्तिको देख्नुभयो नि त, भदौको घटनाहरू देख्नु भएको छ।
देख्नु भयो नि त, बिचरा हाम्रो सानो सानो भाइ बहिनी थिए होइन, होइन हाम्रो भाइ बहिनी त हो नि, हामीभन्दा सानो सानो होइन।
अनि उहाँहरूले पनि अहिले त अब घन्टीमै हो।
म त 30 पुगिसकेँ, बुढी भइसकेँ, बिचरा शहीद हुनेहरू 17-18 को हुनुहुन्थ्यो होइन बिचरा।
आउन सपोर्टमा।
मेरो दिदी आउनु ल यहाँ, यहाँ आउनु दिदी, प्लिज आउनु। ल दिदी भनिदिनु भोट केमा?
घन्टीको विषयमा घन्टीमा,
घन्टीमा किन भोट?
भोट घन्टीमा हो नि।
घन्टीमा किन भोट?
घन्टीमा। अनि अब हामीलाई त चाहिएन त।
चुपचाप घन्टीमै छाप हो। अब चुनाव भन्ने कुरा त हारजित अवश्य हुन्छ, तर भगवानको कृपाले बालेनले नै जितेर देशले नयाँ रूप फेरोस् भन्ने चाहिँ मेरो आश छ।
अभियसली बालेनले नै जित्नुपर्छ भने चाहिँ किन झापाबाट?
किनभने अब उहाँ अरूले धेरै गरेको देखियो, पुरानाले पनि कतिसम्म गर्नुभयो भन्ने कुराहरू हामीले देखिरहेछौँ होइन। अब एकचोटि नयाँलाई दिएर देशले नयाँ मुहार फेर्छ भने किन पछाडि हट्ने त भन्ने कुरो,
तर झापाबाट त अनि पटक पटक बाघ जस्तो होइन, तिन चारचोटि प्रधानमन्त्री जस्तो पदमा हासिल गर्नुभएको व्यक्तिसँग लडिराख्नुपर्छ नि, जित सुनिश्चित छ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यो त म ग्यारेन्टी गर्नै सक्दिनँ नि, कुन बेला के हुन्छ भन्ने कुरो हुँदैन। तर एकदमै हिम्मतवाला मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। किनभने झापा जस्तो ठाउँमा आएर उहाँले चुनाव लड्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि देशको प्रधानमन्त्री धेरैचोटि जितिसक्नु भएको व्यक्तिसँग प्रतिस्पर्धा गरिराख्दाखेरि त्योभन्दा अरू हिम्मत छ जस्तो चाहिँ मलाई कुनै पनि लाग्दैन।
बालेन्द्र शाहको बाचापत्रमा जो लेखिएको छ, मेयर हुँदाखेरि पनि त्यही लेखेको थियो भन्ने खालको टिक्का टिप्पणीहरू पनि आउन थालेको छ नि, यसलाई कसरी बुझ्नुभएको छ तपाईँले?
त्यो चाहिँ मान्छेको सोच अनुसार फरक पर्ने कुरा हो। त्यो कुराहरूलाई चाहिँ म चाहिँ त्यसरी लिन्छु। अब कसले उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा त हुँदै हुँदैन होइन, गर्नै पर्छ, किनकि आजलाई मात्रै होइन, 5 वर्षको लागि हुनेछ।
हो।
भोलि उहाँले केही गर्न सक्नु भएन भने त्यो त अब हामी फेरि भोटर हामी नै हो होइन, त्यो उसमा पनि डिपेन्ड हुने कुरा हो।
त्यसरी डिभाइड हुँदै गर्दाखेरि 35 वर्षसम्म त एकतन्त्र दलले शासन नै चलाएको थियो नि
त्यो त थियो।
होइन?
हजुर,
त्यो अनुसारले उहाँले पनि 35 वर्ष पर्खिने हो कि 5 वर्षसम्म पर्खिने?
5 वर्ष मात्रै नि, 5 वर्षमै थाहा भइहाल्छ नि उहाँले कतिको काम गर्न सक्नुहुने रहेछ। उहाँले बाचापत्र भयो अहिले जुन जुन उहाँले निकालिराख्नु भएको छ त्यो अनुसारै थाहा भइहाल्छ नि उहाँले कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा। किन 35 वर्ष हेर्ने र?
यतिखेर हामी खुल्ला सडक मुनि बसिरहेका छौँ, निकै गरम पनि भइरहेछ, दमकको चुनावी माहौल पनि त्यति नै गरम छ।
हजुर, एकदमै त्यो
कतिको कुरा सुनिराख्नुपर्छ कि यतिखेर फल्नाले जित्छ फल्नीले जित्छ भन्ने खालको कुराहरू हुन्छ नि, कसको नाम धेरै लिने गरेको छ झापाको जनताले?
त अभियसली एकदमै धेरै छ। यसले झापाको जनताले दुईटा नाम छ अहिलेसम्म चाहिँ, हाल अहिले सुन्नमा आएको चाहिँ बालेन शाह र केपी बा।
कसको?
आजभन्दा अगाडि चाहिँ मैले चाहिँ भोट दिएको थिएन है, आज फर्स्टचोटि दिँदैछु, त्यो पनि चुपचाप घन्टीमा छाप, अरू दोमनै छैन।
फर्स्टचोटि दिने हुनुहुन्छ घन्टीमा।
यहाँ धेरै टिका टप्पणी पनि के आउँछ भने झापामा चाहिँ बालेन शाह टुरिस्ट नेता हो, टुरिस्टलाई भोट नदिउँ, यहाँको युवालाई दिउँ भनेर भनिराखेको हुन्छ नि, यसमा के लाग्छ तपाईँलाई?
त्यो बारे चाहिँ अब त्यति धेरै कुराहरू अहिले नभनौँ पनि, किनभने अब त्यो यो यसको मान्छे त्यसको मान्छे त्यो भनिरहँदाखेरि चाहिँ बेटर हुँदैन जस्तो लाग्छ।
किन त्यस्तो हुनु बेटर नहुनुको कारण चाहिँ के हो? बालेन बाहिरबाट आएको होइन र?
बालेन हुन त अब हामी जो पनि एकचोटि बाहिरै गएर आएको भन्ने कुरा हुन्छ होइन,
होइन, मतलब अर्को ठाउँबाट चाहिँ यो झापा क्षेत्र नम्बरमा आउनुभयो चुनाव लड्नको लागि, आफ्नै क्षेत्र हुँदाहुँदै किन झापामै आउनु
त्यो त यसो नि त, त्यो त के भएको थियो भने अब हामी पनि टिकटक भिडियो लाइभहरू सबै कुरा हेरिराख्दाखेरि त्यत्तिकै उहाँ आउनु भएन होइन, उहाँलाई पनि केही कुराहरू आइरहेको थिए। केपी बालेन नै खुल्लम खुल्ला उहाँले कुनै इन्टरभ्यूमा भनिराख्नु भएको थियो, सक्ने भए मसँग आउँदा हुन्छ, जुधेर देखाउँदा हुन्छ भन्ने कुरा आइसके पछाडि त्यस पछाडि आएका कुरा हुने त्यही भनेको त।
भिडेर देखाउनु भन्नुभयो? भनेपछि केपी ओलीले त्यसरी चुनौती दिँदा बालेन शाह आए, तर उहाँले ओपन डिबेटमा चाहिँ किन बालेन शाह नआएको त?
त्यो चाहिँ उहाँलाई पछि सोद्धा हुन्छ, त्यो चाहिँ हामीलाई भन्दा पनि होइन, अब उहाँले के छ उहाँको जानकारी भएन।
यो कुरामा तपाईँहरूलाई जानकारी भएन।
मलाई चाहिँ यो मलाई कानको टप पनि दिनुभयो उहाँले होइन। अब के भन्नु, म त बेङ्गलोरबाट आएको, घन्टीलाई जिताउनु।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ बेङ्गलोरदेखि?
म भर्खरै गएको थिएँ, दसैँ तिहार पछाडि गएको थिएँ। फेरि मेरो देशले परिवर्तन चाहियो, त्यही भएर मेरो मनले मानेन। म मेरो पैसा खर्च गरेर पर्सनल टिकट गरेर म प्लेनमा इन्डमक जय घन्टी, त्यही भएर एकदम बजाउने हो, एकदम बजाउने हो।
घन्टी बजाउनलाई आउनुभयो यहाँनिर।
तर भोट दिँदाखेरि कसैले रद्द नगर्नु। भोट भनेको फेरि फेरि मतलब टाइममा आउँछ, छिटै आउने होइन नि त। त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु जय घन्टी।
तपाईँले योभन्दा पहिले पनि मतदान गर्नुभएको थियो?
नै मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो घन्टी।
फर्स्ट भोट तपाईँले यसपाल घन्टीमा हाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के नै त्यस्तो छ? घन्टीमा के छ त्यस्तो?
घन्टीमा छ नि। अब उहाँले अब देशको परिवर्तन चाहेर आउनु भएको छ, देशको लागि हामीले परिवर्तन खोजेको, त्यही भएर एकदम मनैबाट जय घन्टी।
जय घन्टी।
हजुर जय घन्टी।
यतिखेर बालेन शाह त्यसो भने यहाँबाट जितेर जानुपर्छ भन्ने हो।
जित्नुहुन्छ, जितिसक्नुभयो, जितिसक्नुभयो।
100% जिताउनु पर्छ, जिताउनु पर्छ।
21 गते किन पर्खेको, हामीले जितिसक्नुभयो।
अनि यहाँ त अनि उहाँभन्दा पनि महाशेर पनि हुनुहुन्छ नि त, अनि पटक पटक प्रधानमन्त्री जस्तो पदमा जित्नुभएको।
ए शेरलाई चिनिँदैन हामी, अब शेरलाई चिन्नु पर्यो।
हामीलाई उहाँसँग हामीलाई अब हामी चिनजान छैन होइन, तर हाम्रो तर्फबाट बालेन सरले जितिसक्नुभयो। बालेन दाई हाम्रो दाई होइन दिदी, यो ठाउँको हाम्रो भेनाजु हो। हाम्रो त बालेन दाई त भेनाजु पो हो त।
भेनाजु भन्नुहुन्छ।
अनि दिदी हाम्रो ठाउँको टाली नाताले दिने भेना त हाम्रो दिदी हाम्रो ठाउँको हो नि त, सबिना काफ्लेज्यू।
सालीको नाताले पनि दिनु पर्यो होइन? नाता अब नाताहरू भनेको आफ्नो ठाउँमा छ होइन, तर परिवर्तन चाहिएको हो।
भेना भएकै नाताले भोट दिनुभएको हो?
त्यसो त होइन, हाम्रो भेना दाजु भनेको त्यो आफ्नो आफ्नो हुन्छ, आफ्नो रिलेसन भनेको। तर मैले मनैबाट चाहिँ बालेन दाईलाई जिताउने, हामी जिताउँछौँ भने साथीहरू पनि बोल न।
यहाँ होइन बोल्यौँ त, जे घन्टी, जे घन्टी
हामी त घन्टी हो, हामी त अलरेडी घन्टी हो, कसैले नभए हामी एकदम घन्टी हो, क्लियर घन्टी हो।
होइन, परिवर्तन चाहिएको हो भने चाहिँ घन्टीमा चाहिँ भोट लाउनै पर्छ।
जस्तै नि झापामा यहाँ सुन्नु न, छोराछोरी चाहिँ बालेनलाई भोट हाल्ने, आमा बुबाले चाहिँ ओलीलाई भोट लाउने भन्छन् नि।
हजुर ल, मेरो मम्मी कुरा सुन्दिनँ, मम्मीलाई भन्छ, मम्मी भोट केमा भन्दिनँ त।
होइन, आमा बुवालाई पनि हामी फकाइसकेको छौँ, आमा बुवाले पनि ल भन्नुभएको छ। उहाँहरूले पनि अस्तिको देख्नुभयो नि त, अस्ति भदौको घटनाहरू देख्नु भएको छ।
देख्नुभयो नि त बिचरा हाम्रो सानो सानो भाइ बहिनी थिएँ होइन, होइन हाम्रो भाइ बहिनी त हो नि, हामीभन्दा सानो सानो होइन।
अनि उहाँहरूले पनि अहिले त अब घन्टीमै हो।
म त 30 पुगिसकेँ, बुढी भइसकेँ, बिचरा शहीद हुनेहरू 17-18 को हुनुहुन्थ्यो होइन बिचरा।
आउन सपोर्टमा
मेरो दिदी आउनु ल यहाँ, यहाँ आउनु ल दिदी, प्लिज आउनु ल। दिदी भनिदिनु भोट केमा?
घन्टीको विषयमा त घन्टीमा,
घन्टीमा किन भोट?
भोट घन्टीमा हो नि।
घन्टीमा किन भोट?
घन्टीमा अनि अब हामीलाई त चाहिएन त।
चुपचाप घन्टीमै छाप हो। अब चुनाव भन्ने कुरा त हारजित अवश्य हुन्छ, तर भगवान्को कृपाले बालेनले नै जितेर देशले नयाँ रूप फेरोस् भन्ने चाहिँ मेरो आश छ।
अभियसली बालेनले नै जित्नुपर्छ भने चाहिँ किन झापाबाट?
किनभने अब उहाँ अरूले धेरै गरेको देखियो, पुरानाले पनि कतिसम्म गर्नुभयो भन्ने कुराहरू हामीले देखिरहेछौँ होइन। अब एकचोटि नयाँलाई दिएर देशले नयाँ मुहार फेर्छ भने किन पछाडि हट्ने त भन्ने कुरो,
तर झापाबाट त अनि पटक पटक बाघ जस्तो होइन, 3-4 चोटि प्रधानमन्त्री जस्तो पदमा हासिल गर्नुभएको व्यक्तिसँग लडिराख्नुपर्छ नि, जित सुनिश्चित छ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यो त म ग्यारेन्टी गर्नै सक्दिनँ नि।
कुन बेला के हुन्छ भन्ने कुरो हुँदैन, तर एकदमै हिम्मतवाला मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। किनभने झापा जस्तो ठाउँमा आएर उहाँले चुनाव लड्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि देशको प्रधानमन्त्री धेरैचोटि जितिसक्नु भएको व्यक्तिसँग प्रतिस्पर्धा गरिराख्दाखेरि त्योभन्दा अरू हिम्मत छ जस्तो चाहिँ मलाई कुनै पनि लाग्दैन।
बालेन्द्र शाहको वाचा पत्रमा जो लेखिएको छ मेयर हुँदाखेरि पनि त्यही लेखेको थियो भन्ने खालको टिक्का टिप्पणीहरू पनि आउन थालेको छ नि, यसलाई कसरी बुझ्नुभएको छ तपाईँले?
त्यो चाहिँ मान्छेको सोच अनुसार फरक पर्ने कुरा हो। त्यो कुराहरूलाई चाहिँ म चाहिँ त्यसरी लिन्छु। अब कसले उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा त हुँदै हुँदैन होइन, गर्नै पर्छ, किनकि आजलाई मात्रै होइन, 5 वर्षको लागि हुनेछ।
हो।
भोलि उहाँले केही गर्न सक्नु भएन भने त्यो त अब हामी आम फेरि भोटर हामी नै हो होइन, त्यो उसमा पनि डिपेन्ड हुने कुरा हो।
त्यसरी डिभाइड हुँदै गर्दाखेरि 35 वर्षसम्म त एकतन्त्र दलले शासन नै चलाएको थियो नि,
त्यो त थियो।
होइन?
हजुर,
त्यो अनुसारले उहाँले पनि 35 वर्ष पर्खिने हो कि 5 वर्षसम्म पर्खिने?
5 वर्ष मात्रै नि, 5 वर्षमै थाहा भइहाल्छ नि उहाँले कतिको काम गर्न सक्नुहुने रहेछ। उहाँले बाचापत्र भयो अहिले जुन जुन उहाँले निकालिराख्नु भएको छ त्यो अनुसारै थाहा भइहाल्छ नि उहाँले कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा। किन 35 वर्ष हेर्ने र?
यतिखेर हामी खुल्ला सडक मुनि बसिरहेका छौँ, निकै गरम पनि भइरहेछ, दमकको चुनावी माहौल पनि त्यति नै गरम छ।
हजुर, एकदमै त्यो
कतिको कुरा सुनिराख्नुपर्छ कि यतिखेर फल्नाले जित्छ फल्नीले जित्छ भन्ने खालको कुराहरू हुन्छ नि, कसको नाम धेरै लिने गरेको छ झापाको जनताले?
त अभियसली एकदमै धेरै छ। यसले झापाको जनताले दुईटा नाम छ अहिलेसम्म चाहिँ, हाल अहिले सुन्नमा आएको चाहिँ बालेन शाह र केपी बा।
कसको
आजभन्दा अगाडि चाहिँ मैले चाहिँ भोट दिएको थिएन है, आज फर्स्टचोटि दिँदैछु, त्यो पनि चुपचाप घन्टीमा छाप,
फर्स्टचोटि दिने हुनुहुन्छ?
जस्तो यहाँ धेरै टिका टिप्पणी पनि के आउँछ भने झापामा चाहिँ बालेन शाह टुरिस्ट नेता हो, टुरिस्टलाई भोट नदिउँ, यहाँको युवालाई दिउँ भनेर भनिराखेको हुन्छ नि, यसमा के लाग्छ तपाईँलाई?
अरू दोमा नै छैन। त्यो चाहिँ त्यो बारे चाहिँ अब त्यति धेरै कुराहरू अहिले नभनौँ पनि, किनभने अब त्यो यो यसको मान्छे त्यसको मान्छे त्यो भनिरहँदाखेरि चाहिँ बेटर हुँदैन जस्तो लाग्छ।
किन त्यस्तो हुनु बेटर नहुनुको कारण चाहिँ के हो? बालेन बाहिरबाट आएको होइन र?
बालेन हुन त अब हामी जो पनि एकचोटि बाहिरै गएर आएको भन्ने कुरा हुन्छ होइन,
होइन, मतलब अर्को ठाउँबाट चाहिँ यो झापा क्षेत्र नम्बरमा आउनुभयो चुनाव लड्नको लागि, आफ्नै क्षेत्र हुँदाहुँदै किन झापामै आउनु?
त्यो त यसो नि त, त्यो त के भएको थियो भने अब हामी पनि टिकटक भिडियो लाइभहरू सबै कुरा हेरिराख्दाखेरि त्यत्तिकै उहाँ आउनु भएन होइन, उहाँलाई पनि केही कुराहरू आइरहेको थिए। केपी बाले नै खुल्लम खुल्ला उहाँले कुनै इन्टरभ्यूमा भनिराख्नु भएको थियो, सक्ने भए मसँग आउँदा हुन्छ, जुधेर देखाउँदा हुन्छ भन्ने कुरा आइसके पछाडि त्यस पछाडि आएका कुरा हुन् नि त यी भनेको त।
भिडेर देखाउनु भन्नुभयो। भनेपछि केपी ओलीले त्यसरी चुनौती दिँदा बालेन शाह आए, तर उहाँले ओपन डिबेटमा चाहिँ किन बालेन शाह नआएको त?
हजुर, त्यो चाहिँ उहाँलाई पछि सोद्धा हुन्छ, त्यो चाहिँ हामीलाई भन्दा पनि होइन, अब उहाँले के छ उहाँको जानकारी भएन।
यो कुरामा तपाईँहरूलाई जानकारी भएन।